ल साथीहरूलाई सबैजनालाई है नमस्कार छ। बिहान बिहानको समयमा गुड मर्निङ छ। आशा गर्दैछु सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। म आज है एकदम सुन्दर यो ठाउँ है, यो परिवेश, यो वातावरण देखाउन गइरहेको छु। एकदम सुन्दर छ, एकदम सुन्दर छ है। एकदम म पनि यो समयमा बिहानको समयमा इन्जोय गरिरहेको छु यो समयलाई है। यो स्थान एकदम सुन्दर छ है। म अहिले चाहिँ सुर्खेतको भनौँ न है, सुर्खेतमै छु है, होमस्टेमा छु। यति सुन्दर होमस्टे छ। मैले पूर्ण रूपमा जानकारी त लिएको छैन अझैसम्म है, तर मलाई तुरुन्तै बनाउन मन लाग्यो भिडियो है। यो चाहिँ स्थान हेर्दा साथीहरू कसलाई मन लाग्दैन र है, एउटा सानो चिटिक्क परेको सुन्दर घर होस् है र गार्डन होस् सुन्दर, एकदम चाहिँ गार्डनहरू होस् है, जहाँ सुन्दर सुन्दर फुलहरू है, मिठो एउटा चाहिँ सुन्दर देखिने बगैँचा होस् है, अनि जे होस् स्विमिङ पुल जस्तो एउटा चाहिँ नहर जस्तो नै होस् है, त्यो सबैलाई इच्छा हुन्छ है। त्यही कुरा यहाँ मैले पाएको छु है। सो मैले यसपछि चाहिँ लगत्तै तपाईँहरूलाई सबै कुराहरू देखाउँछु यहाँ बसेको है। मेरो बसाइ छ एक दुई दिनलाई यो ठाउँमा। सो सबै भ्युजहरू देखाउँछु बिहान साँझको है, कस्तो देखेको रहेछ भनेर। सबैजनाले हेर्नुहोला र प्रतिक्रिया गर्नुहोला कस्तो छ त यो ठाउँ भनेर है। मनपर्छ भने प्लिज कमेन्ट गर्नुहोला ल हस्। सो गाइज, यो सुन्दर ठाउँमा बिहान बिहान है म कफी पिइरहेको छु। मेरो ठ्याक्क ब्यागमा देखिने रुमहरू चिटिक्क परेको यो नै हो। यस्तो रुमहरू छ कि यहाँ है, एकदम पुरै फुल गार्डनहरू यस्तो मजाको सजाइएको छ, कटिङ सटिङ हानेर है। तर बिहान पख उठ्न बित्तिकै यो देख्ने माहौल एकदम मजाको छ। यस्तो छ यो बाटो भयो है। सो गाइज, यहाँ चाहिँ है भ्यू टावर पनि छ, माथिदेखि सबै देखिन्छ। म एकैछिनमा भ्यू टावर पनि जान्छु है। सो यो कफी पिएर है म भ्यू टावरतिर जानेछु। भ्यू टावरबाट के के देखिन्छ त, कस्तो देखिन्छ एकचोटि त्यो एक्सपिरियन्स थाहा हुन्छ अब। सो साथीहरू है, म भ्यू टावरतिर माथि चढ्न जान लागेको थिएँ है। त्यहाँ चाहिँ खै के कारणले गर्दा त्यहाँ बन्देज लागेको रहेछ माथि जानको लागि। त्यहाँ चाहिँ तारहरूले घेरिएको छ, त्यही भएर म गएन है भ्यू टावरमा। यहीँबाट हेरौँ न त है भ्युजहरू। यहाँनिर सानो पुल बनाएको छ है, यताबाट उता ठ्याक्क भ्युज राम्रो फोटो भिडियोको लागि बनाएको छ। यहाँनिर पनि एकदम सुन्दर बनाइएको छ कि है, यो पहाड सानो सानो क्रिएट गरेको है यहाँनिर। अनि यस्तो किसिमको यहाँनिर चाहिँ यो चरायो हो कि हरिण हो है, यो पनि यसो फोटोग्राफीको लागि राम्रो बनाएको छ, दामी बनाएको छ।
नगर सबै जिस्किएको फुरफुरी नगर मोटु पत्लुसँग। र साथीहरू है, आउँदो समयमा यो ठाउँमा थारूको सङ्ग्रहालय बनाउने पनि सल्लाह भइरहेको छ है। र सुर्खेतमा पहिलोचोटि है थारू सङ्ग्रहालय बन्दैछ एउटा धेरै सुन्दर ठाउँमा। मलाई लाग्छ ठिक पनि हो, एकदमै राम्रो हो। ल साथीहरू, खानाको समय भएको छ है, खाना खाने अब राम्रो छ।